ल सबैलाई नमस्कार है। अब आज हामी सुरु गर्छौँ। अब त्यहाँ तपाईँहरूले आज एकदम राम्रो लेख्नु भएको छ, जुन फर्मेटमा भने त्यो ठ्याक्क फर्मेटमा मिलाएर लेख्नु भएको, तर चित्र बनाउनु भएन, त्यो चित्र चाहिँ चाहियो। चित्र चाहिँ तपाईँहरूले अरू चाहिँ एकदम राम्रो छ, तपाईँहरूले त्यो कुनबाट उठान गर्ने अनि बिचमा के राख्ने त्यो सबै एकदम क्लियर लेख्नुभयो। जुन पहिलाको जस तपाईँले मैले जुन फर्मेटमा भने त्यो फर्मेटमा एकदम राम्रोसँग छ। अब सबैको आन्सर फरक फरक छ, तैपनि मिठो छ सबैको। तर त्यो चित्र चाहिँ प्रायः सबैले बनाउनु भएको होइन, त्यो चित्र चाहिँ बनाउनु पर्यो। नेपालको नक्सा पहिला बनाउने, त्यो चाहिँ एकदम नै आवश्यक। त्यो धेरैवटा यो भौगोलिक अध्ययनमा त भौगोलिक अध्ययनमा त्यो तल गएर चाहिँ अब त्यो प्रदेश सरकारहरू होइन, पछि त्यो प्रदेशको त्यो सेकेन्ड टपिकमा पनि धेरैतिर त्यसलाई युज गर्न सक्छौँ हामी। त्यस कारणले चित्र चाहिँ तपाईँले बनाउनु पर्यो। अब म यहाँ सोध्छु, त्यो मैले पठाएको त मैले हेरेको छु, त्योभन्दा बाहेकका उहाँहरूलाई पनि हुनसक्छ, तपाईँहरूले भन्नु पर्यो। ल अब पहिलो कसलाई सोधौँ भने ल प्रभा ओलीले भन्नु पर्यो। ल भन्नुहोस्, तपाईँले के भन्नु भने तपाईँलाई मैले भनेको थिएँ हिजो नेपाल सांस्कृतिक रूपमा अथवा सांस्कृतिक सम्पदाले जे भने पनि सांस्कृतिक हिसाबले अथवा सांस्कृतिक सम्पदाको हिसाबले, सम्पदाको दृष्टिकोणबाट एप्रोचबाट एउटा चाहिँ जीवन्त सङ्ग्रहालय हो, सङ्ग्रहालय हो अथवा सम्पदाको दृष्टिकोणबाट चाहिँ एउटा सम्पन्न मुलुक हो, धनी हो, जे भन्नुहोस्।
हजुर।
अब त्यसलाई त विभिन्न यो भनाइलाई पुष्टि गर्नुहोस् भने, यो भनाइलाई पुष्टि गर्नुहोस्। यो चाहिँ मैले एउटा अलिकति आत्मपरक टाइपको, तपाईँले आफ्नो तर्क दिएर यसलाई एड्रेस गर्न सक्नुहुन्छ। ल भन्नु पर्यो, तपाईँले के के लेख्नुभयो भन्नुहोस् त।
हजुर सर नमस्ते।
ल भन्नु त,
हजुर, मैले चाहिँ जे लेखाएको छु तपाईँलाई जे पठाएको छु त्यही भन्छु है त सर।
ल भन्नुहोस्।
हजुर, फर्स्टमा चाहिँ अब संस्कृति चाहिँ एउटा मानिस, समाज र राष्ट्रको उत्पत्ति, भाषा, धर्म, चालचलन, परम्परा, रीतिरिवाज, प्रथा जस्ता चिजहरूको चाहिँ समग्रता र सामञ्जस्यता नै संस्कृति हो।
ल फेरि फेरि पढ्नु, तपाईँले ठिक भन्नु होला।
यसरी
सुरु भन्नु त तपाईँको डेफिनेसन।
संस्कृति
संस्कृति
मानिस,
मानिस,
समाज
समाज
तथा राष्ट्रको उत्पत्ति,
तथा राष्ट्रको उत्पत्ति,
भाषा,
भाषा,
धर्म,
धर्म,
चालचलन,
चालचलन,
परम्परा,
परम्परा,
रीतिरिवाज
रीतिरिवाज
र प्रथा जस्ता
र प्रथा जस्ता
प्रथा आदिको समग्रता र सामञ्जस्यता हो।
आदिको संयोजन र
समग्रता र सामञ्जस्यता, संयोजन,
संयोजन, समग्रता, समष्टि, यो सामञ्जस्यता।
सामञ्जस्यता, हजुर,
अनि
सामञ्जस्यता हो। अनि यसरी चाहिँ अनि त्यसपछि चाहिँ नेपाल, अर्को बुलेटमा चाहिँ नेपाल एउटा सामाजिक सांस्कृतिक विविधताले भरिपूर्ण भएको देश हो, जुन विश्व
नेपाल सामाजिक
सांस्कृतिक विविधताले भरिपूर्ण देश हो।
र सांस्कृतिक विविधताले, सांस्कृतिक विविधता भएको मुलुक हो, विविधताले भरिएको मुलुक हो।
भरिपूर्ण देश हो। विश्व मानचित्रमा क्षेत्रगत हिसाबले सानो हिस्सा ओगटे तापनि यो एउटा बहुजातीय, बहुभाषिक, बहुधार्मिक सहिष्णुताले
क्षेत्रफलमा सानो भए पनि
भए तापनि यो बहुजातीय,
बहुजातीय,
बहुभाषिक,
बहुभाषिक,
बहुधार्मिक
बहुधार्मिक
सहिष्णुताले भरिपूर्ण बहुसांस्कृतिक
बहुसांस्कृतिक अनि
विशेषता भएको विविधतामा एकता
भएको बहुल समाज भन्नुहोस् है, यसलाई बहुल समाज
बहुल समाज
आज हो। बहुल, बहुल यो चाहिँ शब्द तपाईँले एकदम ख्याल, यो बहुल भन्ने बित्तिकै सबै त्यसले सबलाई एकचोटि जोडिदिन्छ, बहुल समाज हो।
हजुर।
अनि
त्यसपछि यसमा चाहिँ विविधतामा एकता, बहुलतामा सहिष्णुता जस्ता
ल विविध, त्यो त हिजो मैले लेखाएको होला, अब भन्नुहोस्, अब अरू थप
त्यही भयो। अनि त्यसपछि सांस्कृतिक रूपमा नेपाललाई एउटा जीवन्त सङ्ग्रहालयको रूपमा चाहिँ देहाय बमोजिमका बुँदाबाट चाहिँ अझ थप प्रष्ट पार्न सकिन्छ भनेर अनि बुलेटमा अलिकति
हो। उहाँले ठिक भन्नुभयो, म यसो अलिकति थोरै थपिदिन्छु। उहाँले सबभन्दा पहिला यो संस्कृतिको डेफिनेसन उहाँले एकदम क्लियर दिनुभयो। संस्कृति मानिस, समाज, राष्ट्रको उत्पत्ति, भाषा, धर्म, चालचलन, परम्परा, रीतिरिवाज, प्रथा आदिको संयोजन। सिम्पल। संस्कृति भने तपाईँको चालचलन, सबैका सामाजिक मूल्य मान्यता, परम्परा, प्रथा, रीतिरिवाज, वेशभूषा, लवाइ खवाइदेखि सबैको समग्रता संस्कृति हो। संस्कृति साहित्यको माध्यमबाट, सङ्गीतको माध्यमबाट, कलाको माध्यमबाट, प्रचलनको माध्यमबाट अभिव्यक्त हुन्छ। सुन्नुहोस् है, संस्कृतिको अभिव्यक्तिका माध्यम भनौँ भने के के रहेछ? संस्कृति चाहिँ के के माध्यमबाट भने संस्कृति कलाबाट, साहित्यबाट, सङ्गीतबाट, प्रयोगबाट, व्यवहारबाट चाहिँ संस्कृतिलाई हामी एक्सप्रेस गर्न सक्छौँ, व्यक्त गर्न सक्छौँ। हाम्रो चाहिँ परापूर्वकालदेखिको पहिलाको समयदेखिका ती संस्कृतिलाई, त्यो चाहिँ हामीले संस्कृतिको अभिव्यक्त गर्ने माध्यम हो। संस्कृतिभित्र नपर्ने त्यहाँ प्रथा पर्छ, परम्परा पर्छ, चालचलन पर्छ, रीतिरिवाज पर्छ, सबै पर्यो। संस्कृति हाम्रो परम्परा हो, संस्कृति हाम्रो चालचलन हो, समग्रमा संस्कृति हाम्रो समाजको जीवन पद्धति हो, जीवनशैली हो। त्यो जीवनशैलीभित्र लवाई खवाई, रहन सहन, चाल चलन, संस्कृति, परम्परा, त्यो चाहिँ जन्मदेखि मृत्युसम्मका संस्कार A to Z सबै पर्छ। समग्रमा जीवन पद्धति, समाजको चाहिँ तपाईँको चाहिँ डेभलपमेन्ट, सबै कुराहरू पर्यो। यो त तपाईँले उहाँले भने ठिक छ, यो पनि उहाँले राम्रो भन्नुभयो। सांस्कृतिक विविधताले भरिएको मुलुक हो, बहुजाति, बहुभाषिक, बहुधार्मिक संस्कृति भएको बहुल समाज। हाम्रो समाजको क्यारेक्टर भनेको बहुल, त्यो कुरा सधैँभरि ख्याल गर्ने। अब उहाँले त अरू पछि पनि राम्रै भन्नुभयो, त्यो हिजो मैले जुन भने तपाईँको चाहिँ त्यो अब विविधतामा एकता होइन, विशेष तपाईँको चाहिँ पृथक विशेषता हुँदा हुँदै पनि राष्ट्रियता, राष्ट्रिय एकतामा आबद्ध, धार्मिक रूपमा सहिष्णु, यी सबै कुराहरू उहाँले त्यो ठिक राख्नु। अब यो चाहिँ हाम्रो सुरुवाती भयो, ठिक हो। अब नेपाल चाहिँ जीवन्त सङ्ग्रहालय हुनुको कारण के त ल भन्नुहोस्, तपाईँले अरू के भन्नुभयो? अब भन्नुहोस् त, अरू तपाईँले लजिक के के दिनुभयो? प्रभा ओलीले भन्नुभयो, ल ल भन्नुहोस्,
अनि यसरी चाहिँ अब मैले त्यो देहाय बमोजिम प्रष्ट पार्न सकिन्छ भनेर चाहिँ अनि त्यसपछि नेपाल चाहिँ भाषिक, धार्मिक, जातीय विविधताले भरिपूर्ण सानो हिस्सा भए पनि राष्ट्रिय जनगणनाको हिसाबले चाहिँ 10वटा धर्म अनि 124वटा भाषा र 142
पढ्नुहोस् है, पढ्नुहोस्। धर्म 10 अनि
अनि भाषा 124,
भाषा 124,
र 142 जात जाति
142 जात जाति
को चाहिँ विविधताले भरिएको देश छ। अनि
विविधताले भरिएको हो। तपाईँले यो तथ्य राख्नु एकदम ठिक। 10 धर्मावलम्बीहरू, 124 भाषा भाषीहरू, 142 जात जातिहरू विविधताले भरिएको छ एउटा हो।
हजुर, भाषाभाषी हजुर देश हो। हजुर।
यो तथ्य एउटा ठिक हो। अनि अरू
अनि अर्को चाहिँ यी यति धेरै यी बहुभाषिक, बहुजातीय र अनि बहुधार्मिक समुदायको चाहिँ आफ्नै किसिमका छुट्टै चालचलन, चाडपर्व,
हो जात जाति
भाषा धर्मीहरूको चाहिँ आफ्नो आफ्नै
भाषी भाषा धर्म भएका समुदायको
आफ्नो आफ्नै आफ्नै किसिमको।
आफ्नो मौलिक पहिचान सहितको चालचलन वेशभूषा, होइन, जात्रा मात्रा, चाडपर्व आदि रहेका छन्। ल, यो पनि तपाईँले ठिक भन्नु, आदि रहेका फ्याक्टबाट दिनु पऱ्यो कि, यो पनि ठिक हो। अब हामीले के बुझ्नु पर्यो भन्दा हाम्रो चाहिँ यो हुनुको कारण, अब म यहाँ तपाईँको थपिदिन्छु सुन्नु है, अब अरूलाई पनि हुन्छ। तपाईँहरूले जहिले पनि यो कुनै पनि भनाइलाई पुष्टि गर्दा जहिले पनि उदाहरण, तथ्य दुईटा कुरा चाहिँ चाहियो। माथि त डेफिनेसन त भयो भयो, त्यसलाई पुष्टि गर्नलाई फ्याक्ट चाहियो, तथ्य बिना हावादारी कुरामा नगर्ने। के गर्नु पर्ला भनौँ भने त्यस्तोमा पनि तथ्य राखेर उदाहरणसहित क्लियर गर्दै जाने। अनि तपाईँले जिम्मा लिनु पर्दैन कि यसरी जिम्मा लिन्छ, किन यो सम्पन्न रहेछ भन्ने कुरा यसले जिम्मा लियो, यसले जिम्मा लियो, यसले जिम्मा लियो। अब नेपालमा रहेका अब भौतिक सांस्कृतिक सम्पदाहरू, भौतिक सांस्कृतिक सम्पदाहरू हेर्नुहोस् है फ्याक्टबाट। भौतिक सांस्कृतिक सम्पदाहरूमा चाहिँ पौराणिक मठ मन्दिरहरू, भवनहरू, दरबारहरू, यो चाहिँ मूर्तिहरू, गुम्बाहरू, होइन, अब यो शिलालेखहरू, भौतिक शिलालेखहरू, ताम्रपत्रहरू, अब यो पौराणिक ग्रन्थहरू, सिक्काहरू, हेर्नुहोस् है सिक्काहरू। यो चाहिँ हाम्रो के भयो त भन्दा यो चाहिँ हाम्रो भौतिक सम्पदा। अब यस्तोमा चाहिँ हामीले अरूको भन्दा बढी चिप्ल्याउनु चाहिँ के के गर्ने भने यसमा अरू नै हालिदिने। तपोभूमिहरू, पौराणिक गुफाहरू, पहाडहरू, यो चाहिँ अरूले राख्दैन। जस्तो हाम्रो ब्यास गुफाहरू भए होइन, अब पहाडहरू त्यही चाहिँ विभिन्न खालका पहाडहरू छन् नि, त्यो ऐतिहासिक महत्त्वका तपोभूमिहरू। यो चाहिँ हाम्रा चाहिँ, यी चाहिँ हाम्रा के संस्कृतता भयो भन्दा यो के भन्छ, यो चाहिँ भौतिक, त्यस अन्तर्गत चाहिँ प्राचीन हात हतियार नै भनौँ न, हात हतियारहरू, पहिला पहिलाका पुराना पुराना गनहरू होइन, त्यो खुकुरीहरू जेसुकै भन्नुहोस्, यी चाहिँ हाम्रा भौतिक संस्कृतिहरू रहेका छन्। अर्को हाम्रा सांस्कृतिक, हाम्रा अभौतिक सांस्कृतिक सम्पदा, अभौतिक सांस्कृतिक सम्पदामा चाहिँ अभौतिक सांस्कृतिक सम्पदा, यो प्रश्नले तपाईँलाई सांस्कृतिक सम्पदाकै मात्रै बारेमा लेख्न आयो भने पनि, त्यसका प्रकारका बारेमा लेख्न आयो भने पनि, त्यो भित्र के के पर्छन् आयो भने पनि यो क्वेसनले कभर गर्छ है। मैले त्यसले एक्स्ट्रा लेखाउन यी तपाईँले बुझ्नुहुन्छ। माथि डेफिनेसन यो परेन, यिनीहरू चाहिँ सांस्कृतिक सम्पदा हो भने यीसँग पर्यो। अब यो चाहिँ अभौतिक भन्ने बित्तिकै चाहिँ अब सांस्कृतिक सम्पदामा धर्म, जन्मदेखि मृत्युसम्मका संस्कार, जन्मदेखि मृत्युसम्मका संस्कार, संस्कार। हेर्नुहोस् है, रहन सहन, वेशभूषा, रीतिरिवाज, चाडपर्व, व्रतहरू, यो चाहिँ हाम्रा अभौतिक। अभौतिकमा चाहिँ तपाईँको जन्म, धर्म, जन्मदेखि मृत्युसम्मका सबै संस्कारहरू, चाडपर्वहरू, तिथि, त्यो व्रतहरू, तपाईँको वेशभूषा, चालचलन, परम्परा, प्रथा सबै यो चाहिँ हाम्रो व्रतहरू, प्रथा, परम्परा, यो चाहिँ हाम्रो सबै अभौतिक भए। अब यसको अतिरिक्त नेपाल मात्रै विश्वमा यस्तो देश हो, नेपाल मात्र विश्वमा जीवित देवी कुमारी मान्ने संस्कृति भएको होइन। अब काहीँ नभएको जात्रा हाँडी गाउँमा भन्ने जो धेरै जात्रा भएर कहीँ नभएको जात्रा, जात्रै जात्रा क्या त्यहाँ जात्रा, अब हाँडी गाउँमा भन्नु। अब विश्वमा तपाईँको यो युनेस्को सम्पदा सूचीमा भएका 704 मध्ये 10वटा, अहिले थपे भए कति थाहा भएन, पहिला 10वटा थियो, यो चाहिँ थपे है थाहा होइन, 10वटा चाहिँ सम्पदा सूचीमा सूचीकृत भएका विश्वमै ऐतिहासिक महत्त्व भएका सम्पदाहरू रहेको, विश्वमै प्रमाणित सांस्कृतिक सम्पदा रहेको। अब हाल धेरै जिल्लाहरूमा जातीय सङ्ग्रहालयहरू स्थापना भई सांस्कृतिक जीवन्तता प्रदान गरिएको, जीवन सांस्कृतिक सम्पदालाई सम्पदा प्रदर्शन भएको। अब राष्ट्रिय सङ्ग्रहालय होइन, अब हाम्रो त राष्ट्रिय सङ्ग्रहालयदेखि लिएर तपाईँको यो ललित कला सङ्ग्रहालयहरू, प्रतिष्ठानहरू, यो सबै रहेको। अब यो चाहिँ फ्याक्टबाट आयो कि यो जीवित देवी कुमारी मान्ने संस्कृति, यी जात्रा, धेरै खालका जात्राहरू, यो विश्वमै युनेस्को सम्पदा सूचीमा रहेको यो सूचीकृत सम्पदाहरू जुन प्रमाणित पनि भइहाले, अनि यो हरेक जिल्लामा रहेका जातीय सङ्ग्रहालयहरू, यसले चाहिँ गर्दाखेरि के पुष्टि हुन्छ भने अब निष्कर्ष, अब यो चाहिँ तपाईँको फोटो खिच्नुहोस्, अनि निष्कर्ष भनेपछि हामीले जहिले पनि कुनै पनि तथ्यलाई पुष्टि गर्दा त्यही कुरालाई उ गर्ने, तथ्यहरूलाई। जस्तो अस्ति हामीले त टोनी हेगेनले यो जातीय गोलमेच भन्यौँ नि, त्यसमा त्यो 10 धर्म, 142, 124 भाषा, त्यो भित्र चाहिँ अब जनजाति, जात जाति, दलितहरू, त्यो भित्र पनि अब सब त्यसका चाहिँ सब उहरू, त्यसैलाई चाहिँ हामीले एक्सप्लेन गरिदिने। अनि त्यसका आफ्ना मौलिक संस्कृति, मौलिक परम्परा, जन्मदेखि मृत्युसम्मका संस्कार ठ्याक्कै यसैलाई त्यसमा पनि जोडिदिने। आखिर त्यो र यो एउटै एन्सरमा आइहाल्छ अहिलेसम्म। त्यसमा चाहिँ अलिक जात जातिलाई बढी फोकस गर्ने, जात जातिका उदाहरणहरू दिने। जातीय गोलमेच भनेपछि चाहिँ अब हाम्रा चाहिँ 142 जातमध्ये यी यी चाहिँ हुन्। अब यति थोरै जनसङ्ख्या भएका यी, यति धेरै जनसङ्ख्या भएका यी। अब तपाईँको कुनै पनि जातिहरू बाहुल्य नभएको, बढीमा 15-16% भन्दा त कुनै पनि एउटै जाति हुँदै नभएको भनेपछि तपाईँको त्यसभित्रका चाहिँ अब भाषिक सम्प्रदायहरू सबै कुराहरू त्यसमा चाहिँ जोडिदिने। भनेपछि हामीले कुनै पनि विषयवस्तुलाई तथ्यद्वारा गर्नु पर्यो भने त्यहाँ चाहिँ फ्याक्ट चाहिँ हुनै पर्यो कि त्यो फ्याक्टले पुष्टि गर्नु यस कारण भन्ने हुनु पर्यो। अब यहाँ एउटा दुईवटा छुट्टो भयो भने केही फरक परेन। सांस्कृतिक सम्पदाभित्र के पर्दैन भने बुझ्नुभयो, यो यसमा त समस्या छैन। अब केही समस्या छ भने त्यहाँ सोध्नुहोस् है। अब तपाईँ त्यहाँ मलाई लेखेर पठाएको आन्सर ठिक छ। अब निष्कर्ष चाहिँ यसर्थ अत अन्तमा माथिका कारणबाट नेपाल मौलिक परम्परा प्रथा, अब यो चालचलन वेशभूषा सहित भौतिक र अभौतिक, अभौतिक र अभौतिक सांस्कृतिक सम्पदाले भरिएको मुलुक हो। हाम्रा युनेस्को विश्व सम्पदा सूचीमा भएका सम्पदा र यो जीवन्त सङ्ग्रहालय र नेपालका विविध सङ्ग्रहालयबाट यो पुष्टि हुन्छ। ल, अब यसलाई यदि गर्ने अथवा अर्को भाषा अन्तमा छोटो चाहिँ माथिका तथ्य कारणबाट नेपाल बहु सांस्कृतिक विशेषता भएको बहुल समाज हो। समाजशास्त्र शास्त्री र मानव शास्त्रीका लागि को अध्ययनका लागि नेपाल उपयुक्त स्थान हो। तपाईँको यो सोसियोलोजिस्ट र एन्थ्रोपोलोजिस्ट भन्छ कि मानव शास्त्र, एन्थ्रोपोलोजिस्ट र सोसियोलोजिस्ट। अब यसका लागि चाहिँ हाम्रो चाहिँ यो नेपाल उपयुक्त स्थान हो, किनकि यो सांस्कृतिक रूपमा जीवन्त सङ्ग्रहालय हो। अब यसलाई तपाईँले विभिन्न दृष्टिकोणबाट यसलाई चाहिँ तपाईँले निष्कर्ष लेख्न सक्नुहुन्छ, यसमा कुनै समस्या होइन। अब तपाईँहरू यसमा केही जिज्ञासा छ त छैन नि, तपाईँले त्यो मलाई एन्सर पठाउनु भएको छ, राम्रो छ। अब म सोध्छु, अब अर्को जनालाई सोधौँ, उहाँले चाहिँ भन्नुभयो। अब यसमा तपाईँहरूलाई यो फर्मेटमा लेख्दाखेरि लजिक दिँदाखेरि तपाईँले बुझ्नुभयो जुनसुकै टपिक पनि आउन सक्नुहुन्छ। तपाईँले कुन देशको गाह्रो लागेको छ भने त सोध्नु म भन्नु होला, तर यसरी तपाईँले कसरी लेख्ने भन्ने कुरा बुझिसकेपछि एउटा टपिकबाट पढे अरू कुरामा सही सही त्यसलाई इन्ट्री गर्न पनि सकिन्छ, केही समस्या हुँदैन। तपाईँले यो उठान अनि यो निष्कर्षले लेख्न एकदम जान्नु पर्यो।
अनि बिचको त तथ्यहरू भने जति नै हाल्नुपर्छ भन्ने छैन, एउटा दुइटा कसैको बढी कसैको घटी त्यसले केही फरक पर्दैन। उठान र तपाईँको बैठान चाहिँ राम्रो हुनु पर्यो, बिचानी तथ्यहरू त चाहियो, तैपनि अब त्यो यति नै हुनुपर्छ भन्ने त हुँदैन। कति नम्बरको क्वेसनमा आएछ, कति हामी आफूसँग समय छ, त्यसले पनि फरक पार्छ। तर यो लेख्ने भन्ने कुरा चाहिँ तपाईँको त्यहाँ क्लियर हुनु पर्यो कि। अब अर्कोलाई अब म यो भाषा परिवारकोसँग जोड्नेलाई अब म यहाँ सोध्छु है, यहाँ हात उठाउनु पर्छ ल, खगेन्द्र तिरुवालाई भन्नु त ल, तपाईँले हात उठाउनु भएपछि ल सोध्नु ल, तपाईँ मैले अनम्युट गरिदिन्छु। तपाईँले आफैले गर्दा नि हुन्छ होला। अन्त यहाँ के भइरहेको भएन।
सर नमस्कार।
ए नमस्कार, ल भन्नु त,
सन्चै हुनुहुन्छ सर?
मलाई एकदम ठिक छ, तपाईँले भन्नु त क्वेसन सोध्नु।
सर, जुन माथि स्टार्टिङ पोइन्ट हुन्छ नि, बाध्य पोइन्टहरू, त्यस्तो नलेखे नि हुन्छ र?
कस्तो माथिको पनि तपाईँको चाहिँ त्यो टिकापाठ भन्ने त्यस्ता भन्ने कुरा
जस्तै अब तपाईँको यो धार्मिक सांस्कृतिक बहुआयामी बहुधार्मिक बहु जाति भनेर माथि स्टार्टिङमा लेखेर एउटा चाहिँ पोइन्ट बनाएर।
होइन, त्यो बनाएर तपाईँको चाहिँ त्यो अनिवार्य लेख्नुपर्छ भन्ने छैन सबै क्वेसनमा।
हजुर सर।
कुनै क्वेसनमा तपाईँले लेख्दा राम्रो लाग्छ भने त्यो लेख्दा त्यसले बेठिक पनि हुँदैन, तर अनिवार्य छैन।
हजुर।
किन भने तपाईँले एउटा क्वेसनमा तिन चारवटा क्वेसन सोध्छ, कुन चाहिँको टिका पाठ लेख्ने मलाई त्यो भन्नु
हजुर। म सर धेरैचोटि अब वैकल्पिक परिसकेका हो।
हो। तपाईँले के बुझ्नु पर्यो भने यहाँ बाहिर चाहिँ के भन्दैन भने मैले एउटा भनिदिन्छु, तपाईँले बुझिहाल्नु भयो होइन।
हजुर।
जस्तो यसलाई म हरेक टपिकलाई टिका पाठ बनाइदिएँ, म 5-7 वटा टिका पाठ बनाइदिएँ भने पनि सक्छु। तर कुरो के रह्यो भने क्वेसन एउटा क्वेसनमा तिनवटा क्वेसन आउँछ, 2 नम्बर, 3 नम्बर, 5 नम्बर, क्वेसन तिनवटा फरक फरक आउँछ, तपाईँले देखेकै छ नि होइन।
हजुर। हजुर सर। हजुर सर।
एउटा मात्रै क्वेसन आएर त्यही टपिकमा सोध्यो भने त्यही टपिकलाई एउटा दिन सकिने भयो।
हजुर।
त्यो तिनवटा टपिक आउँदा त्यो कुन चाहिँ नम्बरलाई, 2 नम्बरका लागि 3 लेख्ने कि 3 नम्बरको टिका पाठ लेख्ने कि 5 नम्बरको टिका पाठ लेख्ने भन्नु।
हजुर।
अनि सबै क्वेसनमा टिका पाठ लेख्ने गरी क्वेसन आउँछ त?
आउनु सर, म त 6 चोटिको वैकल्पिक हो सर।
त्यो तपाईँले डुबाएर कहाँ त्यत्रो भएर के भएर तपाईँको कहाँनिर चाहिँ तपाईँलाई चाहिँ समस्या भयो त जस्तो लाग्छ, फर्स्ट पेपर कि सेकेन्ड पेपर?
खै सर के हो, म त सबै सर फाइनलमा।
यो चाहिँ एउटा कुरो के भन्नु भने सुन्नु है, म तपाईँलाई भन्छु, मैले भनेकै अन्तिम सत्य पनि होइन, फेरि यो पनि बुझ्नु, अर्काले भनेकै तर यो मार्केटमा चाहिँ मान्छेलाई बेकुफ बनाइछन् कि सबैले त्यही टिका पाठ लेख्ने कुन चाहिँको नम्बर आउँछ त्यो त्यसबाट सुरु गर्नुपर्छ भन्ने नै होइन कि त्यो त।
हजुर। हजुर।
अनि त्यो पनि त्यो टिचरलाई भन्नु, म त त्यो टिचरलाई एउटा सोध्छु र म तपाईँलाई सिम्पल भनिदिन्छु, नेपालमा सिम्पल है, सप्तकोशीका 7वटा सहायक नदीको नाम लेख्नुहोस् भनेर 5 नम्बर क्वेसन आयो, टिका पाठ के स्टेट छ नि, सप्तकोशीका 7वटा सहायक नदीको नाम लेख भनेर म्याथमेटिकल तरिकाले सोधौ, टिका पाठ हुन्छ त्यसमा?
हजुर। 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 हुन्न सर, हुन्न।
हुन्छ त?
हुन्न सर।
हो, त्यहाँ चाहिँ के छ भने त्यो टिचरलाई आउने चाहिँ टिका पाठ हुने। एउटा त्यसै गरी त्यहाँ पढाउने टिचरलाई मैले भनिदिएँ टिका पाठ हुन्छ, टिका पाठ हुने भए तपाईँको कुरामा असहमत होइन, सप्तकोशीको 7वटा सहायक नदी टिका पाठ के ले
हजुर। हजुर।
केही हुन्छ?
हुन्न सर।
त्यो सबै क्वेसन आउँदैन। अनि तपाईँको नेपाल तपाईँको सबै क्वेसन नआउने भन्ने नि हुँदैन। फेरि मैले तपाईँलाई भने नि क्वेसनले कसरी सोधेको छ।
हजुर।
ल तपाईँ एउटा पुरानो क्वेसन सोधेर भन्नु, त्यहाँ पहिला पहिला जाँदा सोधेको क्वेसनहरूको तपाईँले अलि एउटा राम्रो कुरा उठाउनु भयो, यो पनि तपाईँलाई क्लियर हुनुपर्ने कुरा हो। तपाईँसँग त्यहाँ पहिला पुरानो क्वेसन सोधे भए क्वेसनको एउटा सेट पढ्नु त म तपाईँलाई कुन कुन कस्तो कस्तो क्वेसनमा चाहिँ हुन्छ, कस्तो कस्तो क्वेसनमा हुँदैन, जुन तपाईँको खण्ड कदेखि नै भन्नु न, कुनै एउटा सेटको जाँचो सोधेको भए
हजुर। कस्तो खण्ड कबाट कि सर? तिनटै खण्डबाट चाहिँ? खण्ड कबाट सर, नेपालको विश्व मानचित्रमा कसरी चिनिन्छ भन्ने क्वेसन छ।
हो। ल नेपाल विश्व मानचित्रमा कसरी चिनिन्छ, त्यो चाहिँ टिका पाठ के हुन्छ त्यसो
हजुर।
छ। अनि त्यही मान्छेले पढाउनेले के भन्दैन भने त्यो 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 टिका पाठ बनाउनै सकिन्छ होइन।
छैन।
मानचित्रमा कसरी चिनाइन्छ भनेर क्वेसन आयो,
हजुर। हजुर।
अब टिका पाठ के लेख्ने, प्रमाणिक समयको बारेमा लेख भनेर आयो, टिका पाठ के?
अनि सर यो जुन धार्मिक सांस्कृतिक जुन धर्म एउटा छ नि च्याप्टर 1 1.5 कति हो, त्यो र ज्वलन्तको विषयमा क्लियर गराइदिनु होला।
ल म तपाईँले त्यो मैले तपाईँलाई भने के भने नहुने भन्ने होइन, क्वेसनले के माया छ, तपाईँले मौलिकता क्रिएट गर्नलाई कुनै क्वेसनमा लेख्न पर्यो, त्यस्तै क्वेसन सोधेको छ भने जस्तो अब यस्तो क्वेसन तपाईँले लेख्न सक्ने हुनुभयो, नेपाल सांस्कृतिक रूपमा विविधताले भरिएको देश भनौँ भने तपाईँले नेपाल बहुजाति बहुभाषिक रूपमा उसले भरिएको देश हो, धर्मको बारेमा आयो भने
हजुर। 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 हजुर।
अनि यो योजनाका कुराहरू छन् नि सर, यहाँभित्र योजना संविधानका कुरा, यो नीतिगत यस्ता सोधेको थियो एकपल्ट क्वेसन।
नेपाल तपाईँलाई म भोलिदेखि हाम्रो यो संविधानको सुरु हुन्छ, त्यसलाई म तपाईँले त्यो पाठ पुरा क्लियर हुँदाखेरि अनि तपाईँले यसै गरी अरू साथीहरूलाई नि यसै गरी तपाईँलाई त्यो जुन तपाईँ टेक्निकल छ त्यो संविधानको पाठ कानुन पाठ तपाईँलाई म क्लियर सबै टपिकको त्यो क्लियर पारिदिउँला।
हजुर। हजुर।
अनि त्यो कसरी संविधान अरूसँग जोडिन्छ, कसरी संविधानका कुराहरू हाल्ने, कसरी ती कुराहरूलाई तपाईँले छोटकरीमा लेख्ने, कसरी संविधानमा भएको कुरालाई हुबहु नलेख्ने, त्यसो म भोलिबाट सुरु गर्छु तपाईँहरूलाई।
हजुर। हजुर। हजुर।
त्यो कक्षामै क्लियर हुन्छ।
हजुर।
अनि नबुझी हात उठाउने, मलाई सोध्नु, म क्लियर पारिदिन्छु। सर के भन्यो भने उहाँ अहिले त एउटा सन्तोष भाइले भन्नुभयो, सही भन्नुभयो, मार्केटमा बहुत मान्छेलाई बेकुफ बनाएर सकिन्छन् कि त्यो चाहिन्छ भने मैले तपाईँलाई के भने मौलिकता सृजना गर्न कुनै कुनै क्वेसनमा त्यो हुन्छ।
हजुर। म त धेरै टेक्निकहरू चेन्ज गरेँ सर, अब छचोटि भइहाल्यो। म कार्यरत पनि छु सर अहिले स्थानीय तहमा।
त्यस कारण तपाईँ छचोटिमा अब निकाल्नुहुन्छ होइन भाइ, टेन्सन छैन। तर यहाँ म तपाईँलाई के भन्छु भने सकिँदा तपाईँको यो सकिया छैन, फर्स्ट टपिक पनि सकिया छैन, त्यो सेकेन्ड टपिकसँग जोडिने चाहिँ किन तान्नु पर्यो भने त्यो प्याटर्न सिकिन्छ कि तपाईँको त्यो दोस्रोचोटिबाट।
हजुर। हजुर।
अब यहाँ जस्तो मैले तपाईँलाई अस्ति यो खाद्य सुरक्षा र खाद्य उसो मैले यहाँ लेखाएकै छैन, मैले त संविधानको पाठबाट त्यसलाई किन तान्छु भने त्यो संविधानको पाठमा तपाईँको खाद्य सुरक्षा सम्बन्धी तपाईँको मौलिक हकमा छ नि, त्यहाँ सम्प्रभुता त्यहाँ जोडिएको छ नि।
हजुर। हजुर सर।
अनि त्यो क्वेसन त मैले तपाईँलाई अस्ति यहाँ लेख्न दिएँ, त्यो मैले यहाँ छलफल गरेर आएँ छैन, किनकि त्यहाँबाट तपाईँलाई क्लियर भएर आउँछ कि अब बुझ्नुभयो, त्यहाँबाट क्लियर भएर आउँछ।
हजुर। हजुर। हजुर।
अनि कतिपय नीतिहरू त्यो तल्लो टपिकबाट क्लियर भएर आउँछ।
त्यो पनि पहिल्यै सोधेको सर।
अनि कतिपय तल्लो पाठ पढ्दाखेरि त्यो कसरी पढ्ने भनेर यहाँ त कस्तो भयो भने हाम्रो त यो भनेको चाहिँ एकअर्कासँग चेन छ कि यो त्यो एकैचोटि चाहिँ ऊ भएर मात्रै भएन।
खाद्य सुरक्षा। हजुर।
अब सुन्नुहोस्, तपाईँ के विचार गर्नुहोस् भने यहाँ म तपाईँलाई ठोकुवा गर्छु, यहाँ मैले भने तरिकाले तपाईँको मौलिकता डेभलप गर्दै जानुहोस्।
हजुर।
मेरोसँग तपाईँको मिल्दैन, तपाईँको नि अर्को मिल्दैन, अर्काको नि अर्को मिल्दैन। मैले तपाईँलाई यहाँ ओपन किन छलफल गराइरहेको छु, किन मैले तपाईँको छलफल भनिरहेको छु भने मेरो पहिलोचोटि मैले यहाँ नाम तोकेको छ, यी मान्छे मैले पास हुन्छन् भनेर म तपाईँहरूलाई यो क्लास सकेपछि भनिदिन्छु।
हजुर।
अहिले म त अहिले त तपाईँको यो अझ यो माघपछि तपाईँहरूलाई अझ बढी हामी फोकस गरेर लान्छौँ। यहाँ सेडेपमा अरू अरू पनि मान्छे थपिन्छन्। त्यस कारण यो अहिले यो पढेका मान्छेहरू एउटा पनि फेल हुँदैन, म ग्यारेन्टी गरिदिन्छु। त्यो बेलासम्म लेखाएको लेखाइ लेखाएको लेखाइ त्यसको एउटा मौलिकता चाहिँ क्रिएट भइसकेको हुन्छ कि, बुझ्नु भएन?
हजुर। हजुर सर।
त्यो मौलिकता क्रिएट भइसकेको हुन्छ।
हजुर।
तपाईँले नजानिकन तपाईँले कुनै पनि क्वेसनलाई डिल गर्न नसक्ने भन्ने नि हुँदैन कि, तपाईँले त्यस्तो फर्मेटमा बुझिसकेको हुन्छ। किनकि अझ हामीले जस्तो यो मैले अहिले यो पहिलो टपिक चाहिँ भाइले सकियो भन्नु सकिया छैन, तल्लो टपिकबाट जोडिएर आउँछ कि मैले यहाँ तपाईँलाई भूमिकाको पहिलो टपिकलाई लेखेकै छैन, तपाईँको अन्तर सम्बन्धको पहिलो टपिकको मैले त्यहाँ जोडेकै छैन, त्यो चाहिँ अब तल्लो संविधानको पार्टबाट जोडिन्छ।
हजुर। हजुर।
अनि माथिको क्वेसनहरू तपाईँले डिल गर्न थाल्नुहुन्छ कि।
हजुर।
अब हाम्रो चाहिँ यहाँ के भइछ भने हरेक पाठ पढ्ने के पढ्ने भन्दा त्यो पोल घुमे, यो पोल घुमे जस्तो भइछ।
हजुर।
अब दूरी त कति तय भयो, कहाँ पुगिस् त भन्दा कहाँ पुग्नु तीको थिएँ, त्यो गोरुले दाइँ गरे जस्तो भइछ।
जस सर, जस्तै अब केहीको अन्तर सम्बन्ध भन्यो भने जुन अन्तर सम्बन्ध हुन्छ नि सर, त्यो कसरी डिल गर्ने सर?
जस्तो तपाईँलाई म त्यो पनि भनिदिन्छु, तर क्वेसनै लेखेर पनि हामी डिल गर्छौँ पछाडि।
सपोज मानौ खाद्य सुरक्षा र खाद्य सम्पदा बिचमा कस्तो अन्तर सम्बन्ध?
सुन्नु है, म तपाईँलाई भन्छु सिम्पल, तपाईँ यसको पछि म तपाईँलाई अहिले त तपाईँलाई म छोटकरीमा भनिदिन्छु, तर मैले यो फर्मेटै लेखेर प्रश्न लेखेर क्वेसनलाई डिल गर्छु पछि हरेक प्रश्नको।
हजुर।
तर तपाईँलाई पहिला चाहिँ अन्तर सम्बन्ध भने चाहिँ यो चाहिँ यो पढे होइन है, यो अन्तर सम्बन्ध सकियो नभन्ठान्नुहोस्, मैले त यो लेखाएकै छैन, अन्तर सम्बन्ध मैले सिकाएकै छैन।
हजुर। हजुर।
यो अन्तर सम्बन्ध भने के हो भन्ने कुरा पहिला बुझाउँछु। पहिला अन्तर सम्बन्ध तीन प्रकारको हुन्छ।
हजुर।
यो तपाईँलाई मैले अहिले तपाईँले जिज्ञासा उठाएको हुनाले मात्रै भन्ने हो, यस मैले पढाउनै बाँकी छ, भोलिबाट सुरु भएकोमा पढ्छौँ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको अन्तर सम्बन्ध भन्ने छ, अनि तपाईँको गरिबी र बेरोजगारी बिचको अन्तर सम्बन्ध भन्ने छ, अनि तपाईँको खाद्य सम्पदा र खाद्य सुरक्षा बिचको अन्तर सम्बन्ध भन्ने छ। त्यो त हरेक टपिकमा अन्तर सम्बन्ध हुन्छ। अन्तर सम्बन्ध तीन प्रकारको हुन्छ, एउटा प्रत्यक्ष, एउटा अप्रत्यक्ष, बुझ्नु, एउटा प्रत्यक्ष एउटा अप्रत्यक्ष, अर्को चाहिँ यो चाहिँ समन्वयात्मक अथवा समानान्तर अथवा समानतामा आधारित।
हजुर।
अब यो चाहिँ तीन प्रकारको हुन्छ। अप्रत्यक्ष भने चाहिँ एउटा बढ्दा अर्को पनि बढ्ने, प्रत्यक्ष अन्तर सम्बन्ध, यसलाई प्रत्यक्ष भन्छ। अथवा एउटा घट्दा अर्को पनि घट्ने, तपाईँले पहिला यो बुझेकै छैन। अब हामीलाई यो अन्तर सम्बन्ध पढेर बसिन्छौँ कि पहिला यो कन्सेप्टै बुझेको छैन। अनि अप्रत्यक्ष भने चाहिँ एउटा बढ्दा अर्को घट्ने, एउटा घट्दा अर्को बढ्ने, यसलाई चाहिँ अप्रत्यक्ष भन्छ। अब समन्वयात्मक भने चाहिँ यसले यसलाई हिट गर्ने, यसले यसलाई हिट गर्ने, उत्तिकै महत्त्वको। यो चाहिँ समन्वयात्मक, यस्तो चाहिँ समन्वयात्मक, यसले यसलाई समाते भन्ने कि यसले यसलाई समाते भन्ने, अथवा यसले यसलाई समाते भन्ने कि यसले यसलाई समाते भन्ने, यस्तो चाहिँ समन्वयात्मक, समानान्तर महत्त्वको। तपाईँको चाहिँ यो चाहिँ सन्तुलित, यो तिन टाइपको हुन्छ। उदाहरणको लागि तपाईँले अब सिम्पल उदाहरणको लागि अब गरिबी र बेरोजगारी, गरिबी र बेरोजगारी, पछि म तपाईँलाई यो क्वेसन लेखाएर यसको हरेकको यहाँ तपाईँलाई म भन्छु, अनि तपाईँले एउटा बुझाइदिँदा अरू त आइ नै हाल्नु। बेरोजगारी भने मैले हो तपाईँको यो प्रत्यक्ष, गरिबी बढेपछि बेरोजगारी तपाईँको के हो भाइ? अब तपाईँले लेख्दा के लेख्नुहुन्छ भन्दा गरिबी र बेरोजगारी बिच प्रत्यक्ष अन्तर सम्बन्ध हुन्छ। एउटा गरिबी बढ्यो भने बेरोजगारी बढ्छ, गरिबी घट्यो भने बेरोजगारी घट्छ। अब एउटा यो, अनि यसलाई सङ्केतबाट कसरी युज गर्नुहुन्छ? एउटा सङ्केत युज गर्नुहुन्छ कोठा बनाएर। अब तपाईँले देखाउनुहुन्छ गरिबी र बेरोजगारी बिचको अन्तर सम्बन्धको एउटा चित्र यो। अब गरिबी लेख्नुहुन्छ, गरिबी र बेरोजगारी बिचको अन्तर सम्बन्ध, बेरोजगारी बिचको अन्तर सम्बन्ध यो चाहिँ केबाट आयो? कसैले कुनै बेला यसरी लेखिदिनुहुन्छ प्रत्यक्षमा, कहिले यसरी लेखिदिनुहुन्छ वा वा भनेर, यो त आदि पेज त यसैबाट देखाइहाल्यो नि। गरिबी बढ्यो भने बेरोजगारी बढ्छ, गरिबी घट्यो भने बेरोजगारी घट्छ, गरिबी भ्यारेर बेरोजगारी, गरिबी बढ्दा बेरोजगारी बढ्ने, गरिबी घट्दा बेरोजगारी घट्ने, यो चाहिँ अन्तर सम्बन्धको एउटाको प्रत्यक्षमा। भनेपछि अब भेन चित्र, अब यो चाहिँ यो चार्टबाट यो जिरो, यो चाहिँ यसरी यहाँ हेर्नुहोस् है, यो गरिबी कम छ, बेरोजगारी पनि कम छ, यतापट्टि बेरोजगारी हेर्नुहोस् है, यो गरिबी एक भए बेरोजगारी पनि एकै छ, अब घटी छ नि त। यहाँ दुई भए यो पनि बढ्यो, यी हेर्नु त, गरिबी बढ्ने बित्तिकै बेरोजगारी पनि यहाँ पुग्यो नि, अब यसरी बढ्यो, यसरी चाहिँ अब यो चाहिँ गरिबी र बेरोजगारी बिचको चार्टबाट हो। अनि उदाहरण दिएर अनि त्यसलाई बाँध्दै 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 जाने। अब हामीलाई अन्तर सम्बन्ध पनि बुझेकै होइन के भनेर सोध्यो भन्ने नि, अनि त्यो गरिबी यस्तो हुन्छ उस्तो हुन्छ भनेर अरू फलाएको अरू क्वेसन। अब तपाईँले यस्तो बेला चाहिँ के फाइदा हुन्छ? अब अप्रत्यक्ष भने चाहिँ के त? पारदर्शिता र भ्रष्टाचार। पारदर्शिता यो दोस्रो टपिकबाट धेरै तान्छ कि यो, त्यही भएर मैले तपाईँलाई भोलिबाट यो दोस्रो टपिक सुरु गरेर अनि माथिल्लो टपिकमा तपाईँलाई म अप लान्छु। पारदर्शिता र यो चाहिँ तपाईँको भ्रष्टाचार। अब पारदर्शिता बढ्यो भने के हुन्छ? पारदर्शिता बढ्यो, जे कुरा पनि तपाईँले ओपन देखाउनु पर्यो। तपाईँलाई राज्यले पैसा दियो, त्यो पैसा कहाँ खर्च भयो, कति खर्च भयो, कसले खर्च गर्यो, किन खर्च गर्यो, सबै पारदर्शी।
के का लागि खर्च भयो सर त्यो?
के केलाई खर्च भयो, सबै कुरा आउने बित्तिकै भ्रष्टाचार के हुन्छ भाइ?
नियन्त्रण हुने नियमन कुरा भयो सर त्यो।
नियन्त्रण हुने भयो, कम हुने भयो नि त अब भ्रष्टाचार त, पारदर्शिता बढेपछि त।
हजुर। हजुर।
अब पारदर्शिता भएन,
भ्रष्टाचार कम हुने। हजुर।
अब तपाईँको पारदर्शिता भएन, तपाईँको ट्रान्सपरेन्सी छैन भने के हुन्छ अब?
छैन भने सर अब भ्रष्टाचार बढ्ने, भ्रष्टाचार बढ्यो भने आर्थिक सङ्कट हुने, आर्थिक सङ्कट भएपछि गरिबी हुने।
हो, अब पारदर्शिता छैन भने अब जिम्मेवार कोही हुनै नपर्ने, लुइँगाले झिक्ने खर्च गर्ने, काहीँ देखाउनै नपर्ने, केही नपरेपछि के भयो?
हजुर।
भ्रष्टाचार
बढ्यो सर, उकालोमा लाग्यो।
उकाला हो। अब तपाईँको यो चाहिँ तपाईँले के लेख्नुहुन्छ भन्दा तालिका बनाएर, यो चाहिँ अप्रत्यक्ष, एउटा बढ्ने बित्तिकै अर्को चाहिँ डाउन हुन्छ।
हजुर।
अब तपाईँलाई मैले सोधेँ, सुशासन र पारदर्शिता के हो?
हजुर। सुशासन भनेको सर शासन, राम्रो शासन हो सर।
होइन, सुशासन भने तपाईँले गुड गभर्नेन्स सिम्पल
छोटोमा भन्दाखेरि अब तिन दुइटाको त कम्बिनेसन भयो सर। जब पारदर्शिता भयो तब मात्र सुशासन कायम हुने हो सर। सुशासन कायम भने पारदर्शिता कायम हुने हो।
हो। भनेपछि तपाईँले के भन्नुभयो भने सुशासन बढ्यो भने पारदर्शिता पनि के हुने भयो?
बढ्ने भयो।
बढ्ने भयो। पारदर्शिता बढाइयो भने सुशासन पनि के हुने भयो?
स्वत बढ्ने हो सर।
हो, त्यो चाहिँ कहाँ आयो त अब?
यो प्रत्यक्ष चाहिँ अन्तर सम्बन्धका कुराहरू।
यो चाहिँ प्रत्यक्षमा आयो होइन, यो चाहिँ प्रत्यक्षमा आयो।
हजुर। हजुर।
अब तपाईँलाई मैले सोचेँ सूचनाको हक र पारदर्शिता के हो?
अब सूचनाको हक भने कुनै पनि सूचना आफूले प्राप्त गर्नु सूचनाको
हो, सूचनाको हक दिने बित्तिकै पारदर्शिता के हुने भयो?
बढ्ने हो सर। पारदर्शिता भयो भने।
बढ्ने भयो।
हजुर।
सूचनाको हक नदिने भएपछि पारदर्शिता के हुने भयो?
पारदर्शिता नहुने भयो, नहुने।
तपाईँलाई अन्तर सम्बन्ध मैले भन्नै पर्दैन। तपाईँलाई यो तिनवटा मैले भनिसकेपछि अब रहेको कुरा अप्रत्यक्ष नै बुझ्नुभयो।
हजुर।
अब तपाईँको सूचनाको हक र भ्रष्टाचार पनि त्यही हो,
हजुर।
यो एउटा बढ्दा अर्को घट्न जान्छ
हजुर।
हो।
हजुर।
हो, अब तपाईँले के बुझ्नु पर्यो भने अब तपाईँको चाहिँ लगानी र तपाईँको चाहिँ रोजगारी सिर्जनामा के हुन्छ, लगानी बढाइयो भने रोजगारी पनि बढ्छ
लगानी जति जति त हजुर, जति लागत छ सर त्यो अनुसारको उपलब्धि हुन्छ।
हो। अब एउटा बढ्दा अर्को, यो चाहिँ अन्तर सम्बन्धको कुरा भयो। अब समन्वयात्मक भने चाहिँ कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका कुन चाहिँ बलियो भन्नुभयो ल भन्नु त? त्यो चाहिँ समन्वयात्मक।
बलियो निकाय सर। के भन्नु सर?
ल यो लेजिस्लेटिभ, एक्जिक्युटिभ र जुडिसियरीमा कुनै बलियो भन्ने हुन्छ?
हुन्न सर, एकले अर्कालाई उ गर्छ, नियन्त्रण र नियमन गर्छ।
हो, एकले अर्कालाई ब्यालेन्स, चेक एन्ड ब्यालेन्स गर्छ, एकले अर्कालाई चेक एन्ड ब्यालेन्स गर्छ, एकले अर्कालाई चेक एन्ड ब्यालेन्स गर्छ।
यो त शक्ति पृथकीकरण भयो नि सर।
त्यो चाहिँ हो। यो चाहिँ के भयो भन्दा समन्वयात्मक भयो, अन्तर सम्बन्धित भयो, चेक एन्ड ब्यालेन्स भयो हो।
हजुर। हजुर।
अब बायोटिक र अबायोटिक फ्याक्टर, वातावरण र विकास,
हजुर सर। अब वातावरण विकास।
त्यो वातावरण र विकासको अन्तर सम्बन्ध भनेर दुई तिनचोटि सोधेर रहेछ। अब वातावरण र विकासको अन्तर सम्बन्ध चाहिँ समन्वयात्मक भयो।
हजुर सर, हजुर।
वातावरण खतम भयो भने विकास के हुन्छ?
बढ्छ सर विकास। अब यस्तो
हो। अब यहाँ हेर्नुहोस्, हो वातावरण र विकास चाहिँ हो नहुने भयो, अन्तर सम्बन्ध चाहिँ के हुने भयो, त्यहाँसँग जोडिन्छ कि।
विनाश बिनाको विकास नहुने हो।
अब तपाईँले वातावरणलाई राम्रो पार्नु पनि विकास पनि राम्रो हुँदै जान्छ होइन, अन्तर सम्बन्धित भयो नि त, त्यो त इन्टर रिलेटेड भयो नि, यो चाहिँ अन्तर सम्बन्धित हुने भयो, प्रत्यक्ष अप्रत्यक्ष भन्दा नि अन्तर सम्बन्धित चाहिँ हो।
हजुर। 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 उम्, हजुर।
भनेपछि
एक अर्काको अवयवहरू भयो, जस्तो अब विकासको लागि वातावरण अवयव भयो सर।
त्यो अवयव भयो, एकले अर्कालाई चाहिँ हिट गर्ने भयो कि, अब त्यही कुरा अर्कामा लाउने भयो, त्यही कुरालाई चाहिँ अर्कालाई चाहिँ क्रिएट गर्ने भयो होइन
हजुर। हजुर सर, एकदम राइट सर।
हो। अब तपाईँहरूले यो कन्सेप्ट बुझेपछि तपाईँलाई विकास भने के आउँछ, वातावरण भने के आउँछ, जोड्न अब आउँछ कि।
उम्,
अब त सुई सुई हामीले यही बुझिरहेको छैनौँ, यो के हो भन्ने नै बुझिरहेको छैनौँ।
हजुर सर। हजुर।
यस्तो यस्तो हुन्छ चाहिँ हामीले भन्यौँ।
हजुर।
हाम्रो लेखाइको समस्या कहाँनिर हो भने हामीले कन्क्रिट कुरै दिएनौँ कि, के भन्दा सबै थाहा छ, के पनि थाहा सबै थाहा छ,
फेरि सर कम्प्युटरमा सेटिङ पनि राम्रै गरेँ सर, इङ्ग्लिसको पनि के अरे इङ्ग्लिस नेपाल टाइपिङ पनि राम्रै गएको थियो। अब 10मा लगभग 7 जति आयो जस्तो लागेको थियो। अब त्यसपछि जहिले पनि एक नम्बर दुई नम्बरै हुने क्या।
अब तपाईँ त्यो पहिलालाई अब हटाइदिनुहोस्। तपाईँको छचोटि फेल हुने त डेन्जरै कुरा हो होइन।
हजुर। हजुर।
यो एकचोटिमै मैले भन्न भने त्यो एकचोटिमै मान्छेलाई कति पीडा हुन्छ, अब त्यो त धेरै उ छ। तैपनि अब तपाईँले छ छचोटि निकाल्ने भने तपाईँ कमजोर मान्छे होइन, त्यसमा अलिकति थप इफोर्ट चाहियो कि।
हजुर।
र तपाईँहरूले मैले भने नि
लास्टमा अहिले स्थानीय चौथोमा छु सर, स्थानीय चौथोमा छु लुम्बिनी प्रदेश होइन।
अब त्यो चौथोबाट भएर अब अफिसरै ताक्नु पर्यो भाइ। पोहोर यसै गरी यो गराएको धेरै मान्छेले अफिसर भनेर निकाले छन् पोहोर।
हजुर सर।
यो यसरी यो रिटर्नमा मैले गराउँदा यो पटक म ठोकुवा गरिदिन्छु, यो ग्रुपमा पढ्ने मान्छेको अधिकांशको त्यहाँ लेखा उहाँहरूले नहेरिकन लेखा हुनु पऱ्यो। त्यहाँमाथि नहेरी चाहिँ किन लेखा हो भन्ने मलाई फिल हुन थाल्छ भने त्यहाँ हिजो मैले भनेपछि त त्यो बुकमा त्यही छैन त, बुकमा त लेखा छैन, त्यसरी त बुकमा त लेखा छैन।
हजुर सर।
त्यही भएर उहाँहरूले आन्सर चाहिँ मैले हिजो जुन भने त्यही मोडलमा चाहिँ फर्मेटमा आन्सर लेखेर पठाएछ त, त्यो मान्छेले त नहेरिकन लेख्यो नि त भन्ने मलाई त्यो विश्वास भयो।
हजुर। एकदम राइट।
त्यो मैले त्यो अनि त्यही भएर चित्र चाहिँ बनाउनु भएन भने त्यो चित्र चाहिँ बनाउनु छ। अब त्यो मैले भनेको छु। भनेपछि हामीले के बुझ्नु पऱ्यो भने मैले अरू साथीहरूलाई भनेको कुनै टपिक पढियो होइन, त्यसले त्यो दिन मैले नयाँ कुरा के जाने भन्ने हुनु पऱ्यो कि।
उम्, उम्,
अब जस्तो मैले यहाँ पुरै तपाईँले सोद्धाखेरि जुनसुकै टपिक पनि म भन्न आउनलाई त मैले अति हेर्नु पऱ्यो नि त, फ्याक्ट हेर्नु पऱ्यो, तथ्य हेर्नु पऱ्यो।
एकदम राइट। हजुर।
मैले धेरै पढ्छु कि धेरै खोजी गर्छु, त्यो मैले वेबसाइटबाट रिसर्च गरे हुन्छ, त्यो ऐन कानुनको चाहिँ त्यो ऐनहरूबाट मैले त्यो चाहिँ त्यसको प्रावधानहरूबाट ताने हुन्छ, प्रस्तावनाहरूबाट ताने हुन्छ, अर्कोबाट ताने हुन्छ।
हजुर।
अनि नयाँ कुरा कसरी दिने, किनभने यो त तपाईँको दसौँ सबै जान्ने मान्छे मध्येबाट तगडा चाहियो।
सर यो प्रशासन कति पर्फेक्ट हुन्छ सर?
कस्तो तपाईँ कुरो बुझ्नु
एउटा प्रशासन भन्ने उ छ नि सर, सायद सर प्रशासनले निकाले हुन्छ नि सर।
त्यो मैले तपाईँलाई के भने तपाईँले सबैको युज गर्ने, जुनसुकै मार्केटको टिचरको पनि युज गर्ने, तर त्यसबाट आफू चाहिँ अरूभन्दा अब्बल बन्ने।
हजुर। हजुर। ए,
मेरो ठिक मेरो कण्ठ पार्न सके त महाभारतै सके नि त हाम्रो। यो एकदम अव्यवहारिक कुरा छ कि यो टिचरहरू पनि कण्ठ पार्नुपर्छ, घोक्नुपर्छ।
हजुर सर। हजुर।
कुरा त राम्रो, हाम्रा बाले नि त्यही भन्नुहुन्छ नि, कति घोक्ने, के घोक्ने, कहाँ घोक्ने, 7 मिनटमा घोकिया के लेख्ने, त्यो चाहिँ भन्नु पऱ्यो कि।
म घोक्नै सक्दैन सर, बुझ्ने काममा। हजुर। ए,
घोक्नुपर्छ, कण्ठ पार्नुपर्छ, अनि कण्ठ पार्नुपर्छ चाहिँ भन्ने, घोक्नुपर्छ चाहिँ भन्ने। अनि आफैले पढाउँदा चाहिँ के नहेरेर पढाएको, सबै थाहा रहेछ नि त, कसरी घोक्ने भन्ने पनि थाहा रहेछ।
हजुर।
त्यत्रो सबै थाहा हुने मान्छेले त यति यति कण्ठ पार्ने, यसरी कण्ठ पार्ने भनेर आइडिया पनि दिनु पऱ्यो नि त।
हजुर।
आफू चाहिँ त्यही हेर्नलाई, त्यही भन्नलाई हेर्ने, अनि अर्का चाहिँ घोक घोक सकिन्छ।
एकदम।
समस्या त्यही घोक्न नपरोस्, कसरी बुझ्नु परोस्, पढ्नु नपर्ने भन्ने होइन।
पढ्नु पर्यो। मैले चाहिँ कसरी इम्प्रुभ हुन्छ भने पहिला त्यो भनिया के हो फ्याक्ट कुरा बुझ्ने, हरेक टपिकको चुरो कुरा बुझ्ने, ती ल्याङख्याङ कुरा चाहिँ गर्न नभएन।
हजुर। हजुर।
मैले तपाईँलाई के भने अहिले जस्तो एउटा संस्कृतिको उदाहरण भन्दा तपाईँले संस्कृतिभित्र के पर्दो रहेछ भनेपछि तपाईँले अब आफै 2 मिनट घर अभ्यास गर्दाखेरि संस्कृति भनेर लेख्न सकियोस्। संस्कृतिभित्र प्रथा, परम्परा होइन, यो चाहिँ चालचलन, अब तपाईँको यो चाहिँ रीतिरिवाज, सामाजिक मूल्य मान्यता, 2 सेकेन्डमा लेख्न सकियोस् न, सामाजिक मूल्य मान्यता, अनि यसलाई व्याख्या गर्न नि सकियोस्। सामाजिक मूल्य मान्यता, धर्म, अनि तपाईँको चाहिँ यो चाडपर्वहरू, जात्रा मात्रा, कतिवटा ल सर त्यो माइनमा स्वाट संस्कृति भिन्ने बित्तिकै आफ्नो घर वरपर चाडपर्व रीतिरिवाज फर्रै आओस् कि माइन्ड, त्यो धेरै कण्ठ पारेर हिँड्नु नपरोस्।
सर जस्तै डाटा मागे हुन्छ नि, डाटा मागेकोमा जस्तै डाटा नराखेर त्यस्तै मिल्दोजुल्दो लेखेपछि कति इफेक्टिभ हुन्छ?
अब हजुर हजुर हजुर, जे माया छ त्यो नलेखेपछि हुन्छ,
जस्तै मानौ प्रणाली।
त्यो त मनको सन्तोक मात्रै हुन्छ। ल भन्नु त
ए, त्यसमा नम्बर पाइन्न है?
नम्बर त त्यो सर्वनाशभन्दा अर्धनाश त जाति हो, नम्बरै जिरो भन्ने त हुँदैन।
हजुर सर।
त्यो छोड्नुभन्दा त त्यो तपाईँले भने जस्तो लेख्ने आएन भने त तपाईँले के बुझ्नु पर्यो भने सर्वनाशभन्दा अर्धनाश जाति हुन्छ, नाश त नाशै हो।
हजुर। हजुर। जस्तै सर, सपोज मानौ रारातालको बारेमा लेखो भनेर आयो। हाम्रो राराताल एउटा रमणीय स्थल हो, यो चाहिँ धार्मिक सांस्कृतिक हिसाबले बहुत महत्त्वपूर्ण रहेको छ। यहाँ राष्ट्रिय निकुञ्ज रहेको छ, यस्तो यस्तो लेखेँ होइन सबै कुराहरू।
हो, त्यो त तपाईँ राष्ट्रिय निकुञ्ज भन्ने पनि तपाईँले लेख्नुभयो, यो नेपालको सबभन्दा ठुलो ताल पनि लेख्नुभयो, यो मुगुमा छ भने लेख्नुभयो, त्यही तथ्य त हो नि।
हजुर।
तपाईँलाई मात्र के हो भने यसो क्षेत्रफल कति भने थाहा भएन, यो कति सालमा चाहिँ महेन्द्र ताल भनेर नामाकरण गरे भने थाहा भएन, त्यो थाहा नभएको एउटा दुईवटा तथ्य हो।
मैले हजुर। हजुर।
त्यो सबै त सबैले नै हाल्न सक्दैन भने तपाईँ त्यो क्वेसन छोडेर मलाई यो थाहा छैन भनेर छोड्नुभन्दा मुगुमा पर्छ भन्नु नि एउटा आफैमा तथ्य हो।
हजुर। हजुर। उम्,
यो नेपालको ठुलो ताल हो भन्ने नि तथ्य हो।
हजुर।
यो एउटा सफा पानीको त्यो तालमा त पानी हुन्छ, सबैलाई थाहा छ होइन।
हजुर।
एउटा महत्त्वपूर्ण चाहिँ यो प्राकृतिक रूपमा नि छ भनेर चाहिँ त्यसलाई चिप्ल्याउनु त सकियो, तर त्यो छोड्न चाहिँ भएन है।
हजुर।
हो त्यो
वरिपरि रङ्गी चङ्गी छ अब भनौँ के अरे विभिन्न।
हो, त्यो पाइन्छ भनेर लेखि त्यो नै आफैमा नि तथ्य हो नि त। त्यो नि तपाईँ त्यो मनलाई तरिकाले यो चाहिँ ताल यस्तो र उस्तो चाहिँ भनेर चाहिँ कथा लेखा त होइन। पनि तपाईँलाई एउटा दुइटा चाहिँ फ्याक्ट नहुँदैमा मैले बिहारी भन्ने सोध्नु पर्दैन, हरेक टपिकको हरेक कुरा आउँछ भन्ने पनि हुँदैन।
हजुर। हजुर।
तैपनि तपाईँले चाहिँ के भन्नु पर्यो भने यो विषयवस्तुभित्र यो हो भन्ने कुरा चाहिँ कन्फ्युज हुनु पर्यो कि हरेक टपिकको बुलेटमा डेफिनेसन, हरेक टपिकको त्यो भने सुन्नुहोस्,
जस्तै सर मैले नेपालको लम्बाइ 885 थाहा छैन, मैले मानव 886 लेखेँ, के अरे लगभग भनेर लेख्न मिल्यो कि नै?
करिब भनेर लेख्न मिलो,
करिब। करिब लगभग।
औसता भनेर लेख्न मिलो।
ए औसत भन्नु पाएँ है सर।
यहाँ पुष्पराज उपाध्यायले भन्नुभएको छ धार्मिक सहिष्णुता भनेको के हो? ए धार्मिक सहिष्णुता सिम्पल।
हस् सर, म अहिले बाहिर भएँ सर।
ल ल ल धर्मका, ल भाइले सुन्नु, धर्मका लागि झैझगडा नहुनु, अरूको धर्मप्रति घृणा नगर्नु, फरक फरक धार्मिक
उम्,
सम्प्रदाय बीच धर्मका लागि, हेर्नुहोस् है, फरक फरक सम्प्रदाय धर्मका लागि यहाँ हेर्नुहोस् है, अब फरक फरक धार्मिक सम्प्रदाय बीच धर्मका लागि, धर्मका नाममा धर्मका लागि तपाईँको चाहिँ यो के भन्छ द्वन्द्व नहुनु। जस्तो इन्डियामा हेर्नु त मुस्लिम द्वन्द्व नहुनु, एउटै समुदायमा फरक धार्मिक मूल्य मान्यतालाई अर्कोले स्वीकार्नु, मूल्य मान्यतालाई स्वीकार्नु।
फरक धार्मिक रीति रिवाजमा मानवताका हिसाबले छिमेकीको हिसाबले उसलाई चाहिँ सहयोग गर्नु। सिम्पल छ कि यो धार्मिक सहिष्णुता भनेको धर्मलाई लिएर कुनै पनि खालको वैमनस्यता नहुनु, धार्मिक बहुलवादलाई स्वीकार्नु, धार्मिक बहुलवादलाई स्वीकार्नु, एउटै समुदायमा एउटै सम्प्रदायमा विभिन्न धर्मका मान्छेहरू मिलेर बस्न सक्नु। अब तपाईँले राजनीतिक, प्रशासनिक, अन्य आर्थिक कुराहरूमा धार्मिक विषयवस्तु नजोडिनु, धार्मिक हिसाबले कसैप्रति विभेद, असमानता, तपाईँको चाहिँ शोषण नहुनु, अब यो चाहिँ धार्मिक सहिष्णुता हो। सिम्पल छ। जस्तो इन्डियामा मुस्लिम यो हेर्नु त त्यो बङ्गलादेशतिर अहिले हिन्दूलाई लखेटिरहेको, त्यो एउटा अर्काको चाहिँ धार्मिक त्यो उयोहरू चाहिँ भत्काइरहेको छ, त्यो हुन नदिनु, त्यस्तो हुन नदिनु, त्यो चाहिँ धार्मिक सहिष्णुता हो। अब अरू के सोध्नुभयो? यो त यो सेक्युलरिजम नै हो हाम्रो चाहिँ। अब तपाईँको त्यो चाहिँ हामीमा त्यस्तो धर्मका लागि अहिलेसम्म त्यस्तो, अब एक दुईचोटि यो नेपालगञ्जतिर कहिले काहीँ यस्तो त्यो अतिवादीहरूले कहिले काहीँ उ गर्छ, तर त्यो त्यस्तो नेपालमा चाहिँ अन्तको देश जस्तो नेपालमा कहिले पनि छैन। धार्मिक सहिष्णुता छ, किनभने यहाँ त मुसलमान पनि छन्, इसाई पनि छन्, बौद्ध धर्मावलम्बी पनि छन्, अनि एउटै धर्मभित्र पनि तपाईँको विभिन्न सम्प्रदाय छन्। त्यो एउटै धर्मभित्रको सम्प्रदाय बिच पनि तपाईँको चाहिँ एकता छ, फरक फरकमा पनि एकता छ। त्यो चाहिँ धार्मिक सहिष्णुता हो। भनेपछि यो अरू तपाईँले गर्नु पर्यो। अब यो भाषा परिवारको बारेमा लेख्दा चाहिँ सिम्पल, त्यो हिजो मैले भनेको फर्मेटबाट सुरु गर्ने। सुब्बालाई जुनलाई पनि सुब्बा होस् कि त्यो प्रदेश स्तरको होस् कि अफिसरकै लेभलमा नि, यहाँ अहिले हामीले पढेको त अफिसरकै लेभलमा नि राम्रोसँग पुग्छ। त्यो हरेक पढेका टपिकहरू अफिसरको लेभलमा पढ्दा पनि लेख्ने त्यति हो। त्यो टपिक उनले पनि लेखेको के हुन्छ हेर्नु नि, त्यो मात्रै के हो भने हामीले लेखेर कति चाहिँ लेखेर अभ्यास गरे गरे गर्छौँ, कति चाहिँ हामी त्यसमा छलफल गरे गरे गर्छौँ भन्ने हो। अब तपाईँ त्यसरी बुझ्नु पर्यो। अब यो तपाईँले भाषा परिवारमा दिँदा चाहिँ तपाईँले चाहिँ मात्रै के बुझ्नु पर्यो भने भाषा भने के पहिला डेफिनेसन दिने। त्यो भाषा परिवारभित्र चारवटा भाषा परिवार छन्, त्यो मध्ये एउटा भाषा परिवार यो हो। अब जस्तो तपाईँले भारोपेली भन्दा चाहिँ सबभन्दा बढी समृद्ध, सबभन्दा धेरै मान्छेहरूले विश्वमा बोलिने भाषा परिवार हिन्दी यसैमा पर्छ, संस्कृत यसैमा पर्यो, हाम्रो नेपाली यसैमा पर्यो, अनि यो नामै भारोपेली। अब भारतमा त्यत्रो जनसङ्ख्या छ, अमेरिकातिरको ल्याटिन, रोमन अनि इङ्ग्लिस, यी अब तपाईँको जर्मनी, यी सबै खालका यी भाषा परिवार, सबभन्दा बढी पुस्तकहरू प्रकाशन भएको भाषा परिवार, सबभन्दा धेरै अध्ययन अनुसन्धान खोज भएको भाषा परिवार, 4500 वर्ष 5000 वर्ष पुरानो चाहिँ विकास भएको मानिएको छ, सबभन्दा लोकप्रिय। तर यसको मूल थलो यही हो भनेर चाहिँ अहिलेसम्म नर्मल्ली यो मेसोपोटामियाबाट चाहिँ डिस्ट्रिब्युसन हुँदै उत्तर पश्चिम पूर्वतिर आयो भन्ने छ, तर यही नै हो भन्ने चाहिँ यहाँ निर्गोल भएको छैन। भनेपछि अब मेन विश्वका सबभन्दा पुराना भाषाहरू भनौँ न, यो रुसी भयो, जर्मनी भयो, ल्याटिन भयो, रोमन भयो, संस्कृत भयो, त्यसका प्रशाखाहरू बढेको भाषा परिवार। अनि तपाईँको चाहिँ यो विश्वमै सबभन्दा धेरै वैज्ञानिक दृष्टिकोणबाट सबभन्दा धेरै खोजी भएको, त्यसरी जानु पर्यो। अब यसरी हेर्नुहोस्, अब म भोलिलाई क्वेसन दिन्छु, एकचोटि ट्राई गर्नुहोस्। यो दोस्रो पेपर पनि, पहिलो पेपर पनि, यो दोस्रो पेपरका चाहिँ त्यो फर्मेटहरू बुझ्दाखेरि पहिलो पनि तानिन्छ, पहिलो सकिसकेको छैन। यो दोस्रो फर्मेटबाट पहिलाका केही टपिकहरू हामी तान्नुपर्ने हुन्छ। त्यस कारण अब यो दोस्रो मान्दा हेर्नुहोस् है, संविधान भनेको के हो अनि यो के हो, नेपालको वर्तमान संविधानका विशेषता, नेपालको वर्तमान संविधानका विशेषता लेख्नुहोस्।
मौलिक हक भनेको के हो? नेपालको संवैधानिक विकास क्रममा मौलिक हकहरू विस्तार हुनुका कारणहरू लेख्नुहोस्। कारणहरू लेख्नुहोस्। अब 3 नम्बरमा वर्तमान संविधानमा थप भएका मौलिक हकहरूको सूची तयार पार्नुहोस्। 4 नम्बरमा मानव अधिकार र मौलिक हक बीचको अन्तर सम्बन्ध। ल, यति लेख्ने अनि अलिअलि छलफल हुन्छ, अनि अरू त म तपाईँलाई सिकाइहाल्छु भोलि। अनि यो अन्तर सम्बन्धको भोलि हामी फर्मेट सिक्छौँ। यो सूची त तपाईँलाई आइहाल्छ, अनि यो हुनुको कारण यो आइहाल्यो, अनि विशेषतालाई कसरी हिट गर्ने यस्तोमा, अनि यो यसको अन्तर सम्बन्ध, विशेषता अनि यो हुनुको कारण, यो अरू त सूची त तपाईँहरूले लेख्न सकिहाल्नुहुन्छ, यसमा आपत छैन। अनि डेफिनेसनहरूलाई कसरी हिट गर्ने चित्र बनाएर त्यो सिकाउँछु। ल, भोलि यही टाइममा सबैलाई आज नमस्कार छ। लेखेर मलाई इमेल गरे नि भयो, त्यो मेसेन्जरमा गरे नि भयो। ल, आज यति गर्ने।